नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विभाजन भएर गठन भएको 3 वर्ष पुग्नै लाग्दा नेकपा एकीकृत समाजवादी आफ्नो राष्ट्रिय महाधिवेशनको तयारीमा जुटेको छ। कुनै दलको बहुमत नरहेको वर्तमान प्रतिनिधि सभामा 10 सिट रहेको एकीकृत समाजवादी सङ्घ र प्रदेशका सत्ता गठबन्धन हेरफेरको अवस्थामा निर्णायक रहँदै आएको छ। सँगै यति बेला भने नेकपा एस जनता समाजवादी नेपालको फुटले त्रसित बनेको छ। भनिन्छ गठबन्धनमा जसपा हुँदा माधव नेपालको छुट्टै शान थियो अरे। नयाँ पार्टी पुरानै प्रवृत्तिमा चलेका कारणले पनि एकीकृत समाजवादी विभाजनको चर्चा हुन थालेको छ। एमालेबाट छुट्टिएको 3 वर्ष नबित्दै पार्टीभित्र चुलिएको असन्तुष्टि र विवादले झलनाथ खनाल समूह ढिला चाँडो एमालेमा फर्किने चर्चा पनि भइरहेको छ। माधव नेपाल र झलनाथ खनालबीच एकीकृत समाजवादी गठन भएदेखि नै महत्त्वपूर्ण निर्णयमा विवाद हुँदै आएको छ। सरकारमा जाने कि नजाने भन्ने विषयमा समेत खनाल र नेपालबीच मतभेद हुने गरेको छ। माधव नेपाल अहिलेको सत्ता गठबन्धन छाडेर नेपाली काङ्ग्रेससँग मिल्ने मनस्थितिमा छन्। एउटै पार्टीको नेता बालुवाटार पुग्नु र अर्को नेता बुढानीलकण्ठ पुगेपछि पार्टीभित्रको विवाद सतहमा आएको हो। एमालेदेखि नै दुई खेमामा रहेका उनीहरू नेकपा हुँदा केपी शर्मा ओली विरुद्धको गुटबन्दीले जोडिएका थिए। उनीहरूलाई स्वार्थले एक ठाउँमा पुर्याएको हो। पार्टी गठन भएको 3 वर्षपछि एकीकृत समाजवादीले महाधिवेशन गर्दैछ, जसको अध्यक्ष अहिले माधव कुमार नेपाल छन्। अध्यक्ष भएको हैसियतले हरेक निर्णयमा माधव कुमार नेपाल नै निर्णायक बन्दै आएका छन्। माधव कुमार नेपाल निर्णायक बन्दा ओझेलमा परेका झलनाथ खनाल यो महाधिवेशनमा सकेसम्म सहमतिमा अध्यक्ष बनेर निर्णायक शक्तिमा रहने दावमा देखिन्छन्। माधव अझै पार्टीको निर्णायक तहमा रहने उपायको खोजीमा छन्। एकीकृत समाजवादी गठन भएदेखि नै ओझेलमा परेका खनाल यो पटक पनि अध्यक्ष बन्न नपाए केही थान सांसद लिएर एमालेमा समाहित हुने विश्लेषण सुरु भएको छ।
उनी एकदम तर कमजोर अवस्थामा छन्, उनको जनसमर्थन खासै देखिँदैन। तर उनका नेता सहयोगीहरू पनि अब कतिखेर उफ्रेर बुरुक्क उफ्रेर चाहिँ के अरे एमालेतिर जान्छन् कि अन्य कतैतिर जान्छन् कि भन्ने खतरा पनि छ। त्यसो भएको हुनाले उनी बडो अप्ठ्यारो, असमञ्जस र अप्ठ्यारो स्थितिमा छन्। स्वयं झलनाथ खनालले उनलाई राम्रोसँग साथ दिइरहेको छैनन्, उनको र झलनाथको बिचमा पनि कुरा मिलिरहेको छैन। सबैभन्दा अप्ठ्यारो अवस्थामा माधव नेपाल छन् अहिले।
एमालेबाट चोइटिएपछि आफ्नो अस्तित्व जोगाउन सकस परेको समाजवादीलाई सत्ता गठबन्धनभित्र पनि अस्तित्व जोगाउन सकस परिरहेको छ। त्योभन्दा बढी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आउँदै गरेको महाधिवेशनले पिरोल्न थालेको छ। सत्ता साझेदार दल भएर पनि विपक्षी दलको हैसियतमा थन्किएका माधव नेपाल पार्टीभित्र पनि बिस्तारै कमजोर बन्दैछन्। नेकपा यसका पूर्व प्रधानमन्त्री तथा सम्मानित नेता झलनाथ खनालले एमालेप्रति देखाएको मोहले नेपालको मनमा शान्ति छैन। सम्मानित नेता झलनाथ खनाल र आफू निकट रहेका नेताहरूले समेत सङ्कटमा माधव नेपाललाई सोचे अनुरूप साथ दिएका छैनन्। आगामी महाधिवेशनपछि झलनाथ खनाल पार्टीको नेतृत्व सम्हाल्न चाहन्छन्। खनाल र नेपाल दुवै अध्यक्षको प्रत्याशी देखिए पनि औपचारिक रूपमा कसैले घोषणा गरिसकेका छैनन्। औपचारिक रूपमा घोषणा नहुँदै झलनाथ खनालको सक्रियताले माधव नेपाल अध्यक्ष पद गुम्ने चिन्तामा छन्। महाधिवेशनको सङ्घारमा पार्टी विभाजनले त्रसित नेताहरू पार्टीभित्र समस्या भए पनि विभाजनको अवस्थामा नपुग्ने दावी गर्छन्।
समस्या चाहिँ निश्चित रूपमा त्यसले नयाँ खालको कुरा ल्याउँछ, किनभनेदेखि हामी अहिले तत्कालै विपक्षमा गयौँ भनेर भने विपक्षमा जाने निर्णयले के हुन्छ त भनेर भन्दाखेरि मन्त्रीमा बसेका मन्त्री परिषदमा रहेका मन्त्रीहरू पनि जानुपर्ने हुन्छ, फर्कनु पर्ने हुन्छ, आफूले पाइरहेको सुविधा गुम्छ, व्यक्तिगत रूपमा उहाँहरूलाई काहीँ केही लाग्ला। तर म हाम्रो मन्त्रीहरूमा त्यस्तो खालको केही लाग्नेवाला म देख्दिनँ। तपाईँले भनेको जस्तो त्यस्तो समस्या आउँछ भन्ने जस्तो मलाई लाग्दैन।
प्रचण्ड र ओलीको प्लानले पिल्सिएका माधव नेपाललाई यो गठबन्धन निल्नु न ओकल्नु भएको छ। सत्ता छाडे पार्टीको अस्तित्व नरहने बुझेका उनले जसको नेतृत्वमा सरकार बन्छ त्यही सरकारमा जाने कि नजाने भन्ने विषयमा मतभेदले पार्टीभित्र विवाद चुलिदो अवस्थामा छ।